नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईलाई धेरै धेरै स्वागत छ। नेपाली कला क्षेत्रको सम्पूर्ण खबरलाई एउटै कार्यक्रममा हरेक दिन प्रस्तुत गर्दै आइरहेका छौँ हामी यो कार्यक्रममा। र तपाईले हाम्रो अर्को च्यानल आवाजको आवाजलाई पनि सब्सक्राइब गर्नुहोला। त्यहाँ पनि हामीले थुप्रै फिल्म सम्बन्धी, कला सम्बन्धी थुप्रै प्रस्तुतिहरू दिइरहेका छौँ, तपाईहरूमाझ लिएर आइरहेका छौँ। आज पनि मसँग थुप्रै खबर छन्। आज मसँग यति धेरै समाचार छन् कि मैले एकदमै फास्ट फास्ट यी कुराहरू भन्नुपर्नेछ। तर त्योभन्दा पहिला तपाईँलाई जानकारी गराउँ, नेपाली सिनेमा क्षेत्रमा एउटा उखान त गजबकै छ। एउटा गीत छ नि नेपाली फिल्ममा, आँखा झिमिक्क माल सामान गायब हो, त्यस्तै हो। धेरै कलाकारको करियर पनि आँखा झिमिक्क माल सामान गायब भने जस्तै भयो कि कति बेला को कलाकार कुन फिल्ममा भित्रिन्छन् र कति बेला कुन कलाकार त्यही फिल्मबाट बाहिरिन्छन् थाहा नहुने, र कुन शुक्रबार कुन कलाकार स्टार बन्छन् र कुन शुक्रबार कुन कलाकार फ्लप हुन्छन् पनि थाहा नहुने भनेको यति फास्ट फास्ट नेपाली सिनेमा इन्डस्ट्रीले रङ फेर्छ कि तपाईँ आज म त भयङ्कर छु भनेर बस्नुभयो भने तपाईँलाई शुक्रबार बिहानको सोले देखाइदिन्छ कि तपाईँ केही पनि होइन। र मैले आज यो सिनेमा साइन गरेँ वा गजब गरेँ भनेर तपाईँ सोच्नु भएको छ र तपाईँमा व्यावसायिकता देखिएन, तपाईँले कामप्रति आफ्नो डेडिकेसन देखाउनु भएन भने तपाईँ कति बेला त्यो सिनेमाबाट टाटा बाई बाई हुनुहुन्छ र अर्को कलाकारले रिप्लेस गरिदिन्छ त्यो पनि थाहा छैन। त्यस कारणले गर्दा भन्छन् सिनेमा इन्डस्ट्रीमा कहिले पनि घमण्ड नगर्नु, सिनेमा इन्डस्ट्रीमा मै हुँ भन्ने कुरा त गर्दै नगर्नु। के गर्नु? कामप्रति लगाव हुनु, मेहनत गर्नु, आफूलाई डाउन टु अर्थ राख्नु, सधैँ एउटै तरिकाले अगाडि बढ्नु, एक्टिङमा विविधता ल्याउनु तर आफ्नो आनी बानीमा चाहिँ परिवर्तन नल्याउनु, सधैँ साधारण भएर बस्नु। यी सबै चिज भयो भने कलाकारका करियर पनि राम्रोसँग बढ्छन्। तर यदि भएन भने मैले अघि भने नि उही आँखा झिमिक्क माल सामान गायब भने जस्तै कलाकारको करियर पनि गायब हुन्छ। त्यस कारणले गर्दा घमण्डले कसैलाई पनि कहीँ पनि फाइदा गर्दैन। कलाकार महोदयहरू, तपाईँको करियर शुक्रबार बदलिन्छ। अघिल्लो शुक्रबार तपाईँ स्टार हुनुहुन्थ्यो भने अर्को शुक्रबार तपाईँ स्टारबाट कहाँ पाउनुहुन्छ तपाईँलाई कसैले पनि पुछ्दैन। त्यस कारणले गर्दा सिनेमा इन्डस्ट्रीमा रहनको लागि, यहाँ काम गर्नको लागि डाउन टु अर्थ र एकदमै बोलीमा लगाव बहुत महत्त्वपूर्ण छ र व्यावसायिक हुन आवश्यक छ। आफ्नो कामप्रति दक्ष चित्त भएर लाग्न आवश्यक छ। होइन भने त उही हो, सिनेमा इन्डस्ट्रीमा आज छ भोलि छैन। दर्शकवृन्द, यो सँगसँगै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। चलचित्र पुजार सार्की बक्स अफिसमा हिट भयो, सिनेमा अहिले पनि चलिरहेको छ र यो सिनेमाबाट यदि सबैभन्दा बढी कसैलाई फाइदा भएको छ भने त्यो नायक पल शाहलाई फाइदा भएको छ। उसो त सिनेमा रिलिजभन्दा अगाडि पलको भूमिका केही पनि छैन, उनी खासै धेरै सिनमा देखिएका छैनन् भनेर टिका टिप्पणी भयो, हामीले पनि भन्यौँ र सिनेमा हेरेपछि पनि यही भन्यौँ कि पलको भूमिका खासै छैन। तर सिनेमाले जुन तरिकाले व्यापार गर्यो, जुन तरिकाले दर्शक हलमा आए, त्यसको पछाडि पल शाहको भूमिका महत्त्वपूर्ण छ। उनको स्टारडमले गर्दा दर्शक हलसम्म आए भन्ने कुरा धेरै फिल्मीकर्मीले बुझेका रहेछन्। धेरै फिल्मीकर्मीहरू चलचित्र चल्नुको कारण चाहिँ पल शाह हो भनिरहेका छन्। यस कारणले गर्दा अहिले पल शाहको हातमा फिल्मको लाइन लागेको छ। पल शाहले एउटा नयाँ सिनेमा साइन गरेका छन्, केही दिनपछि तपाईँलाई म जानकारी गराउँछु। तर के भन्दाखेरि पल शाहले अहिले सिनेमा इन्डस्ट्रीमा उनको माग ह्वात्तै बढेको छ। पुजार सार्की पल शाहको कारणले गर्दा चलेको भनेर यति बेला मेकरहरू उनलाई लिनको लागि हानथाप गरिरहेका रहेछन् र पलले पनि भ्याएसम्म, समय भएसम्म उनले काम गरिरहेका छन्। तपाईँलाई थाहा छ उनले काम गरेका सिनेमाहरूमध्ये रामायण त भदौको 21 गते रिलिज हुँदैछ, तर अर्को भन्ने अवतार भन्ने सिनेमा बन्ने नबन्ने टुङ्गो छैन, मायाका रङहरूको पनि काम हुँदैछ र उनले अर्को एउटा फिल्म पनि साइन गरेका छन्। भनेपछि उनलाई सिनेमाको अफरहरू गजब तरिकाले आएका रहेछन् र त्यो गजब तरिकाले अफर आइरहेको समयमा पलले पनि अब आफूलाई कस्तो फिल्ममा काम गर्ने र कस्तोमा नगर्ने भनेर छुट्याउने समय फेरि यही नै हो। किनकि उनले यदि पुजार सार्की चल्यो म चलेँ भनेर बसे र अफर आएका सबै सिनेमाहरू साइन गर्नतिर लागे भने पल शाहलाई भोलि कहाँ गएर कति बेला चिप्लिन्छन् थाहा हुन्न। त्यस कारणले गर्दा पलजीलाई मेरो आग्रह छ, सिनेमाको अफर तपाईँलाई आइरहेको छ, मेकरहरू पुजार सार्की तपाईँकै कारणले गर्दा चलेको भनेर हिँडिरहेका छन् र तपाईँलाई अफर गर्न पनि आउलान्। तर त्यति बेला भने तपाईँले एकदम गम्भीर भएर सोच्नुपर्छ कि मैले यो सिनेमा गर्दा सिनेमा इन्डस्ट्रीलाई र मलाई कति फाइदा हुन्छ र यो सिनेमा मेरो लागि कतिको सुइटेबल छ भन्ने कुरा तपाईँले गम्भीर भएर सोच्नुपर्छ। स्टारडम मैले अघि भने आज छ भोलि छैन, आफूलाई मेन्टेन गर्न आवश्यक छ। तर पल शाह भने यति बेला अवार्ड पनि जितिरहेका छन्, फिल्म पनि उनको हातमा आइरहेको छ र उनको डिमान्ड चाहिँ निकै बढेको रहेछ। तपाईँलाई मैले यसको बारेमा जानकारी गराएँ। दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्रीमा चलचित्र लिलीबिलीमा काम गरेपछि मैले जसिता गुरुङलाई अबको सुपरस्टार भनेको थिएँ, तर जसिता गुरुङ बिचमा कहाँ हराइन् कता हराइन् थाहा भएन। तर उनी फर्की फर्कीबाट यसरी फर्किएकी छन् कि जसिता गुरुङलाई लक लागिरहेको छ। फर्की फर्की हिट भयो, उनको कामको पनि चर्चा भयो र तपाईँलाई थाहा छ उनले जेरी अन टप पनि काम गर्ने पक्का भइसकेको छ। उनको त सुरुवातमा यो सिनेमामा नाम निशाना कहीँ पनि थिएन, तर एकाएक उनी अहिले मैले भने नि माल सामान गायब भने जस्तै उनी जेरी अन टपमा जोडिएकी छन्। र तपाईँलाई जानकारी गरौँ, जसिताको भाग्य चम्किरहेको छ कि यति बेला जसिता गुरुङलाई अनमोल कृष्णको जोडीको रूपमा दर्शकले मन पराएका छन् र एकपछि अर्को रूपमा जसिता चाहिन्छ जसिता चाहिन्छ भनिरहेको बेलामा जसितालाई पनि ब्याक टु ब्याक त्यो घुमै फेरि रुम्जाटार भने जस्तै त्यहीँ आइपुगेकी छन् उनी र उनलाई ती सिनेमाहरू आइरहेका छन्। उनले अर्को एउटा फिल्म पनि अफर आएको छ, गर्ने नगर्ने टुङ्गो छैन भनेपछि यी नायिकाको करियर पनि चम्किरहेको छ र उनको राम्रो काम उनले जुन तरिकाले गरिन् र उनले विशेष गरी समयलाई चिनिन् र त्यसलाई क्यास गर्न सकिन् भने उनको पनि फिल्म इन्डस्ट्रीमा राम्रो भविष्य छ। अब जेरी अन टपमा उनी अनुबन्धित भएकी छन्, उनी इन्ट्री भएकी छन्, भूमिका गजब छ भन्ने मैले सुनेको छु। भनेपछि जसितालाई अहिले लक लागिरहेको छ र घुमिफिरी उनी भएको ठाउँमा नै सबै चिजहरू आइरहेका छन्। र जसितालाई मेरो आग्रह छ, यस्तो बेलामा आफूलाई चिन्नुहोस् र समयलाई क्यास गर्नुहोस्, किनकि समय आउँछ पर्खिँदैन र त्यो समय आएको बेलामा आफूले पनि त्यसलाई टपक्क टिपेर काम गर्न जान्नुपर्छ। जसिता गुरुङजी, अहिले समय तपाईँको हो। यो बेलामा तपाईँले आफूले आफूलाई चिन्नुभयो र त्यो अनुसार काम गर्नुभयो भने तपाईँको करियर यहाँबाट यहाँ पुगेको छ, अझै माथि जान के बेर लाग्छ र? दर्शकवृन्द, नेपालमा हुने गरेका रियालिटी सो, त्यसमा पनि अझ गायन रियालिटी सोमा त धेरै आलोचना हुने गर्छ। तपाईँलाई थाहा छ थुप्रै रियालिटी सोहरू भए, तर विनर जहिले भोटबाट छान्दाखेरि जहिले पनि वास्तविक रूपमा जो विनर हुनुपर्ने हो त्योभन्दा अरू हुँदाखेरि नेपाली रियालिटी सोको विश्वसनीयता गुम्दै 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 गइरहेको थियो र मानिसहरू हिजो आज पहिले जस्तो रियालिटी सोमा आँखा पनि लगाउँदैनन्। तपाईँलाई थाहा छ थुप्रै रियालिटी सोहरू भइरहेका छन्, टिभीमा आइरहेका छन्, युट्युबमा आइरहेका छन्, तर भ्युजको खडेरी हेर्नुहोस् त। नाम चलेका ब्रान्ड भनेका जति रियालिटी सो छन् तिनका भ्युजमा खडेरी छ, दर्शकले वास्तै गरेका छैनन्। सोसल मिडियामा कहीँ कतै चर्चा छैन। त्यो किन भयो भन्दाखेरि हामीले गतिलो मान्छे छानेनौँ, जो जो छान्यौँ भोटबाट छान्यौँ र त्यो भोटले गर्दा राम्रोभन्दा हाम्रो मान्छे छानियो। तर यसपटक नेपाल आइडलको 5 सिजनमा भने गजबका मान्छे छानिए। तपाईँलाई थाहा छ यो जुन नेपाल आइडल छ त्यसको टाइटल करण परियारले जिते। करण परियार जसको पहिलो अडिसन राउन्डबाट यति धेरै चर्चा थियो। मैले नेपाल आइडलका सबै कार्यक्रम त हेरिनँ, तर फेसबुकमा आउने गरेका क्लिप्सहरू हेर्दाखेरि उनको आवाजमा जादु थियो र मलाई लाग्थ्यो के करणलाई नेपालीहरूले जिताउलान् त, के आयोजकले करणलाई त्यो अनुसारको स्पेस देला त र करणको भोइसले न्याय पाउला त भन्ने मलाई धेरै लागेको थियो। तर यसपटक भने नेपाल आइडलले वास्तविक रूपमा जसले जित्नुपर्ने हो उनैलाई जिताएको छ, दर्शकले पनि उनैलाई जिताएका छन् र उनको आवाजमा जादु छ। हेर्नुहोला, करणले नेपाली साङ्गीतिक क्षेत्रमा राम्रै तहल्का मचाउनेवाला छन्। एउटा सामान्य परिवारमा हुर्किएका यी करण अब नेपाली सिनेमा इन्डस्ट्रीदेखि लिएर हरेक ठाउँमा उनको दबदबा रहनेछ र नेपाली गायन क्षेत्रको उनी एउटा राम्रो सेलिब्रेटी बन्नेछन्। करणलाई मेरो आग्रह छ, भाइरल हुनबाट जोगिनु होला, भाइरल इन्टरभ्यूबाट पनि जोगिनु होला, सबै चिजबाट जोगिएर आफू अगाडि बढ्नु होला। राम्रो गीत तपाईँले गाउनुहुन्छ, राम्रो गीतमा फोकस गर्नुहोला। मिडियामा भाइरल हुने, त्यसपछि गएर ए छ्यार असरल रूपमा इन्टरभ्यू दिने यी कामहरू बन्द गर्नुहोस्। तपाईँ एकदमै सिलेक्टेड हुनु जरुरी छ र यो भन्नुभयो भने तपाईँको आवाजले जुन तरिकाले न्याय पाएको छ यति बेला र तपाईँले अब आफ्नो करियरलाई अगाडि बढाउनु छ भने करणजी, विशेष गरी यो जुन अहिलेको सामाजिक सञ्जाल र यो मिडियाको जुन भाइरल प्रवृत्ति छ त्योबाट तपाईँ बच्नुभयो भने तपाईँको करियर आधा माथि जान्छ, आधा तपाईँको गायन कला तपाईँलाई लगिहाल्छ। तर यसपटक भने नेपाल आइडलमा वास्तविक स्रष्टाले, वास्तविक एकजना गायकले आइडल जितेका छन्। करणलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, चलचित्र एक्टरको छायाङ्कन भइरहेको छ। नायक प्रदीप खड्का यो सिनेमाका मुख्य नायक हुन्। तर अहिलेसम्म नेपाली सिनेमा इन्डस्ट्रीमा यो भ्यानिटी भ्यान, भ्यानिटी रुम भन्नेको इन्ट्री भएको थिएन। तर सिनेमा एक्टरमा भने यसको निर्माण पक्षले नेपालमै बनेको भ्यानिटी रुमलाई प्रवेश गराएको छ र नायक प्रदीप खड्का त्यसलाई प्रयोग गरिरहेका छन्। नेपालमा सम्भवतः भ्यानिटी रुम प्रयोग गरेर काम गर्ने प्रदीप खड्का पहिलो एक्टर हुनुपर्छ।
पोखरामा 10 दिन छायाङ्कन गरेर यो सिनेमाको अहिले काठमाडौँमा धमाधम छायाङ्कन भइरहेको छ। राजन भूषालको निर्देशनमा तयार भइरहेको सिनेमालाई थमन कुमार भण्डारीले निर्माण गरेका छन् र यो सिनेमामा आना शर्मा, दिव्या रायमाझी, राजवल्लभ कोइराला लगायत कलाकारको पनि अभिनय छ र प्रदीप खड्काको लागि भ्यानिटी रुम उपलब्ध गराइएको छ यसको निर्माण पक्षले। र यो चाहिँ विशेष गरी हामीले बलिउड र हलिउडमा बढी सुन्ने गर्थ्यौँ कि कलाकारको भ्यानिटी रुम यति खर्चको यति करोडको भने, तर नेपालमा पनि यो खालको भ्यानिटी रुम आएको छ। अब यसलाई नेपाली कलाकारहरूले सदुपयोग गरेर नेपाली कलाकारहरूमा नि यो ट्रेन्ड विकसित भयो भने पक्कै पनि एउटा सहजता उपलब्ध हुनेछ र एउटा स्ट्यान्डर्ड पनि मेन्टेन हुनेछ। हेरौँ, एक्टरको टिमले प्रदीप खड्कालाई भ्यानिटी रुम दिएको छ। अब अरू फिल्ममा अरू कलाकारले यो सुविधा पाउँछन् कि पाउँदैनन् त्यसको लागि भने प्रतीक्षा गर्नुपर्छ। दर्शकवृन्द, एउटा सिनेमा थियो आँखा, जुन असारको 14 गतेबाट रिलिज हुने कुरा थियो, तर अब यो सिनेमा यो मितिमा रिलिज नहुने भएको छ, पोस्टपोन भएको छ। जौन एन्जलले निर्देशन गरेको यो सिनेमा जुन रहेको छ यसमा तपाईँलाई जानकारी गरौँ, स्मिता लामिछाने, आरके मेहता, निशा अधिकारी, बुद्धि तामाङ, विजय बराल, सरोज खनाल, पशुपति राई, कृष्ण भक्त महर्जन लगायत कलाकारको अभिनय थियो र अब यो सिनेमा असारको 14 गतेबाट पोस्टपोन भएको छ र चाँडै नै यो सिनेमाको नयाँ रिलिज मिति तय गर्ने यसको निर्माण पक्षको भनाइ छ। सामाजिक कथावस्तुमा यो सिनेमा बनेको थियो, तर तपाईँले जानकारी गराएँ मैले, अब यो सिनेमा त्यो जुन निर्धारित मिति छ त्यो मितिमा रिलिज नहुने भएको छ। र अर्को खबर तपाईँलाई यसमा जोडिहाल्छु, चलचित्र खुसमा जहाँ नायक धीरज मगर र नायिका उपासना सिंह ठकुरीको मुख्य भूमिका छ र यो सिनेमाको दुईवटा नयाँ पोस्टर आज रिलिज गरिएको छ र सार्वजनिक गरेको नयाँ पोस्टर जुन रहेको छ यो नयाँ पोस्टरमा चाहिँ विशेष गरी दुईजना कलाकार रोमान्टिक अवतारमा देखेका छन्, उपासना र धीरज, र अर्को पोस्टरमा भने उपासनाको आँखाबाट आँसु आइरहेको छ र यो जनयुद्ध कालमा एउटा मगर संस्कृतिमा हुर्केका युवा युवतीले भोगेको एउटा प्रेम कथाको कथालाई यसमा प्रस्तुत गरिएको छ र यो दुवै पोस्टरले केही फरक कुराहरू बोल्न खोजेको छ। आशा गरौँ सिनेमाले पनि केही फरक कुरा बोल्छ र यो सिनेमालाई असोजको 3 गतेबाट रिलिज गर्ने तयारी यसको निर्माण पक्षको छ। दर्शकवृन्द, अब नायिका रेखा थापा र अर्की नायिका पूजा शर्मा चोर पुलिस खेल्ने भएका छन्। कसरी भन्नुहुन्छ भने काली दुई भन्ने एउटा सिनेमा बन्दैछ जसको घोषणा नायिका पूजा शर्माले हिजो गरिन् र काली दुई भन्ने सिनेमाको कथावस्तु के भन्नुहुन्छ भने यसमा पूजा र रेखा चोर पुलिसको भूमिकामा छन्। अब चोर को हो पुलिसको भन्ने खुलेको छैन, तर नेपाली सिनेमामा विशेष गरी चलचित्र हिम्मतवालीमा काम गरेपछि रेखा थापालाई हिम्मतवाली भनियो र एक्सनमा त उनी एकदमै गजब नायिका हुन् र चलचित्र दानवीमा काम गरेपछि पूजा शर्माको एक्सनको पनि निकै तारिफ भइरहेको छ र पूजाले एक्सनमा निकै मेहनत पनि गरेकी छन् है, किनकि मेहनत गरेको कुरालाई हामीले पनि भन्नुपर्छ कि सिनेमामा विशेष गरी क्लाइमेक्सको जुन दृश्य छ त्यो क्लाइमेक्समा उनले जुन तरिकाले मेहनत गरेकी छन् त्यसले नेपालमा रेखा थापापछि अर्की नायिका जसलाई एक्सनमा उदयमान बनाइएको छ त्यो हो पूजा शर्मा। र पूजा शर्मा र रेखा थापा अब एकसाथ पर्दामा आउँदैछन् काली दुईमा र यसमा उनीहरू चोर पुलिसको भूमिकामा छन् र दुवैजनाको जुन एक्सन छ त्यसले दर्शकलाई नयाँ ट्रिट दिनेछ। र पूजालाई म धेरै धेरै बधाई दिन चाहन्छु कि उनले विशेष गरी दानवी भन्ने फिल्मले व्यापार त खास गतिलो गरेन, तर उनलाई एक्सनमा भने निकै राम्रो तारिफ मिलिरहेको छ र उनले आफूलाई एक्सन अवतारमा पनि अझै अदाको रूपमा अझै त्यो एउटा इनर्जीको रूपमा ढालिन् भने आगामी दिनमा उनी रेखा थापा पछिको अर्को गजबको एक्सन नायिकाको रूपमा नेपाली फिल्म इन्डस्ट्रीमा चित्रित हुनेछिन् र काली दुईलाई पनि मेरो धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि तपाईँले सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै आजको लागि यो जुन कार्यक्रम छ चियो चर्चा, यसबाट म बिदा माग्छु। आजको यो चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँका विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।